सरकारले देख्दैन कि हाम्रो योगदान कति हो, हाम्रो लगानी कति छ,
नेपालमा पछिल्लो समय अधिकारका कुराहरू उठे, पहिचान र अधिकारका कुराहरू उठे। तपाईँको समुदाय पनि मधेसमै बस्दै आएको छ।
हाम्रो समुदाय विश्वव्यापी रूपमा कसरी बसेको छ र यहाँ नेपालमा चाहिँ किन यसरी छ, यो पलायन हुँदैछ, किन पलायन हुँदैछ, यिनीहरूलाई कसरी रोक्ने, यिनीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरोतिर सरकारको ध्यान पटक्कै पनि छैन।
समाजको विभिन्न क्षेत्रमा तपाईँहरूको सहभागितामूलक एउटा उपस्थिति रहेको छ। अधिकारको लागि तपाईँहरू
सिख समुदायले माग्ने गर्दैन, सिख समुदायले माग्ने कामै गर्दैन। सरकारले हामीलाई सिख समुदायलाई राम्रोसँग पहिचान र अधिकार नदिए पनि समाजमा हामी घुलेर बसेको छौँ। यहाँ वीरगञ्जमा, काठमाडौँमा, अन्य पनि ठाउँमा, नेपालगञ्जमा।
अनुहारमा बाक्लै दाढी जुङ्गा र शिरमा फेटा सिख समुदायको पहिचान हो। आज गुरु गोबिन्द जयन्तिको अवसर पारेर वीरगञ्जको यो गुरुद्वारा गुरु नानक सत्सङ्गको यो परिसरमा म आएको छु र मेरो अगाडि हुनुहुन्छ जसपाल सिंहजी। जसपाल सिंह जो नामै काफी छ, वीरगञ्जमा एउटा अल्पसङ्ख्यक समुदाय जसलाई सिख समुदाय भनिन्छ, त्यो अल्पसङ्ख्यक समुदायमा बसेर अथवा त्यो समुदायको प्रतिनिधित्व गरेर पनि वीरगञ्जको समाजसेवामा उहाँको योगदान अनुकरणीय छ। आज गुरु गोबिन्द सिंहजीको जयन्ती मनाउने क्रममा आज उहाँसँग म केही कुरा गर्ने प्रयास गरेको छु। नमस्कार जसपालजी।
वाहेगुरु जी का खालसा, वाहेगुरु जी की फतेह। नमस्कार।
आज विशेष समारोहमा हामीलाई पनि बोलाउनु भयो र धेरै भिडभाड पनि देखेँ, भजन कीर्तनको माहौल छ। खासमा अलिकति मलाई यो बताइदिनुहोस्, गुरु नानक सत्सङ्ग समाजमा आज गुरु गोविन्दजीको जयन्ती मनाइरहेका छौँ, के छ यो वास्तवमा जयन्ती?
आज हाम्रो लागि एउटा महान दिन हो, किनभने दशम पिता, दशम गुरु साहेब श्री गुरु गोबिन्द सिंहजी महाराजको हामीले पवित्र प्रकाश उत्सव मनाउँदैछौँ। हामीले प्रकाश उत्सव भन्छौँ, तपाईँहरूले जन्म जयन्ती भन्नुहुन्छ। उहाँहरू महापुरुष हुनुहुन्थ्यो, दिव्य पुरुष हुनुहुन्थ्यो। उहाँहरूले अवतार लिने गर्नुहुन्छ, प्रकाश लिने गर्नुहुन्छ। जन्म त हामीहरू जस्तो साधारण मान्छेको हुन्छ, तर उहाँहरू जस्तो महापुरुष, अन्य पनि महापुरुषहरू जुन जति पनि भए, उहाँहरू के भने अवतार हुन्, उहाँहरूले त प्रकाश लिनुहुन्छ। आज उहाँले प्रकाश लिनुभएको दिन हो। यसलाई विश्वभरि सिख समुदाय लगायत अरू पनि समुदायका, जसरी तपाईँले यहाँ पनि देख्नु भएको छ, विभिन्न समुदायका श्रद्धालु भक्तालुहरू बराबर आएर समावेश भएर सामेल भएर खुसियाली मनाउने गरेका छ, साटासाट गर्ने गरेका छ। दशम पिता गुरु गोबिन्द सिंहजी महाराज महावीर, शूरवीर, परमवीर योद्धा हुनुहुन्थ्यो, धर्मको रक्षक हुनुहुन्थ्यो। उहाँले धर्म र देशको लागि आफ्नो राजपाट, आफ्नो पिता साहेब श्री गुरु तेग बहादुरजी महाराज, माता गुजर कौरजी, चारवटा साहेबजादे उहाँहरूलाई शहीद बनाउनु भयो, बलिदान दिनुभयो, शहादत दिनुभयो। र उहाँले जुन काम गर्नुभएको छ मात्र 42 वर्षको उमेरमा, त्यो काम इतिहासको पाना पल्टाएर हेऱ्यो भने कुनै पनि महापुरुषले त्यो काम गर्नुभएको छैन।
आजको यो सत्सङ्गमा मैले धेरै समुदायका व्यक्तिहरूको उपस्थिति चाहिँ हेरेँ र तल लङ्गर पनि देखियो, जो प्रसादको रूपमा सबै व्यक्तिहरू मिलेर खाइरहेको हामी देख्यौँ। माथि सत्सङ्ग पनि भइरहेको थियो। यसको विषयमा अलिकति बताइदिनुहोस्, यो लङ्गर तपाईँहरूको एक दिन मात्रै चल्छ अथवा सत्सङ्ग यस्तो यो जयन्तीको अवसरमा मात्रै चल्छ या अन्य दिन पनि चल्छ?
यो 555 वर्ष अगाडि गुरु नानक देवजीले अवतार लिनुभएको थियो, प्रथम गुरुले, सिख पन्थका प्रथम गुरुले। उहाँले 13-14 वर्षको उमेरमा साधु सन्तलाई भोजन गराएर चाहिँ व्यापार गर्न गएको पैसा चाहिँ लगेर त्यहाँ चाहिँ साधु सन्तहरूलाई भोके प्यासे देखेर चाहिँ उहाँले चाहिँ त्यो व्यापारभन्दा ठुलो व्यापार कुनै हुन सक्दैन, सच्चा सौदा भनेको यही हो भनेर भोजन आफ्नो पैसाको गराइदिनु भयो। अनि उहाँले घर फर्केपछि पिताजीबाट उहाँले हप्काइ पनि खानुभयो। त्यो लङ्गर चलाएको जुन छ त्यो सिख पन्थमा आजसम्म त्यो जुन कायम छ विश्वभरिमा 59,000 गुरुद्वारामा 60 लाख व्यक्तिहरूले निःशुल्क भोजन गर्छन्। यो 2 वर्ष अगाडिसम्मको डेटा हो, अहिले नयाँ डेटा आएको छैन। र त्यो प्रथा अन्तर्गत सिख समाजले गुरुद्वारामा अथवा अन्य ठाउँमा पनि लङ्गर भण्डारा चलाउने गरेको छ। बाहिर भारतमा र उसमा चाहिँ ठुल्ठुलो गुरुद्वाराहरूमा चाहिँ 3 टाइमको भोजन अनि 365 दिन त्यो चल्छ। यहाँ हाम्रो समुदाय कम भएकोले अथवा हाम्रो कार्यकर्ताहरू कम भएकोले यो चाहिँ के छ भने लङ्गर चाहिँ सप्ताहमा एकचोटि शनिबारको दिन चल्छ। त्यसपछि त्यो लगायत गुरुपर्वहरूमा पनि चल्छ। त्यसपछि कसैको सुख दुःख छ भने कसैले मेम्बरहरूले दिन चाहेको खण्डमा टाइम टु टाइम लङ्गर भइरहेको छ। सत्सङ्ग चाहिँ तपाईँको समय समयमा हुन्छ।
मैले सुन्दै आएको छु यो वीरगञ्जमा सिख समुदायको एउटा राम्रो उपस्थिति थियो। 700 जति सिख समुदाय पहिला तपाईँहरू हुनुहुन्थ्यो र विभिन्न क्षेत्रमा यातायातदेखि लिएर खेलकुददेखि लिएर समाजका हरेक क्षेत्रमा तपाईँहरूको उपस्थिति त्यतिखेर बाक्लो हुने गर्थ्यो। त्यो सङ्ख्या बिस्तारै घट्दै जाँदाखेरि थोरै मात्रै अहिले सिख समुदायको उपस्थिति हेर्छु। अहिले कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
तपाईँले भनेको कुरा ठिक हो। यातायात हाम्रो देशमा भूपरिवेष्टित राष्ट्रमा यातायातको सुरुवात गर्ने, थालनी गर्ने हाम्रो समुदाय, हाम्रो पुर्खाहरू हुन्। बाटो नभएको ठाउँमा बाटो बनाउने, साधन पुर्याउने, दैनिक उपभोग्य वस्तुहरू लगेर उ गर्ने, हरेक गाडीको साहु, गुरुजी, त्यसको सहकर्मीहरू, मोटर पार्ट्सका व्यापारीहरू, मेकानिक मिस्त्रीहरू, इन्जिनियरहरू सबै सिख समुदायकै थिए। उहाँहरूले नै यो थालनी गर्नुभएको र यो ठुलो कुरो हो देशको लागि, होइन। त्यो लगायत अरू पनि व्यवसायहरूमा सिख समुदायले धेरै ठुलो भूमिका यहाँ नेपालमा निभाएका छन्। अब कालान्तरमा चाहिँ के भयो भने तपाईँको अब उहाँ हाम्रो समुदाय चाहिँ अब मेहनत, इमान्दार र श्रमजीवी भएकोले विगतमा यो हाम्रो देशमा 20 वर्षदेखि अब कहिले माओवादी द्वन्द्व, कहिले के कारणले गर्दाखेरि अब यातायातको कुराहरूमा भयो लगायतको त्यो सबै सडकसँग जोडिएको कुरा भएकोले व्यापार व्यवसाय ठप भएपछि अरू पनि व्यापारहरू हुँदै गएपछि उहाँहरू बिस्तारै यहाँबाट चाहिँ कोही भारत कोही विदेश पलायन हुँदै गए। जसरी हाम्रो देशका अरू पनि अन्य भागबाट पनि अरू समुदायका व्यक्तिहरू पनि प्रायः बाहिरै गइरहेका छन्, देश खाली नै भइसक्यो।
अहिले कति हुनुहुन्छ वीरगञ्जमा?
त्यस्तै हाम्रो वीरगञ्जमा अहिले थोरै छौँ हामी।
कति हुनुहुन्छ तपाईँ सङ्ख्या भन्दाखेरि?
सङ्ख्या भन्दाखेरि अब 200 जति होला हामी,
200 परिवार या 200 व्यक्ति?
200 व्यक्ति।
200 व्यक्ति हुनुहुन्छ।
हजुर।
नेपालमा को पनि केही डाटा छ? जस्तै नेपालको जमुनातिर
नेपालगञ्जमा हाम्रो 4-5वटा गाउँ नै छ। चिखनपुरवा, जमुना, बनकटवा आदि छ। त्यहाँ हाम्रो पपुलेसन बाक्लो छ सबभन्दा बढी। एज ए होल नेपालमा हाम्रो 7000को हाराहारीमा पपुलेसन मेचीदेखि महाकालीमा छ। अब यसपालिको तथ्याङ्क विभागले जुन तथ्याङ्क सङ्कलन गरेको छ त्यसमा हामीलाई धेरै घटाएर देखाएको छ।
वीरगञ्जमै कुरा गर्दाखेरि तपाईँ आफै पनि एउटा सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति हुनुहुन्छ। त्यस्तै यहाँ चाहे त्रिलोक सिंहको कुरा आओस्, चाहे उहाँको बुवा हजुरबुवाहरूको कुराहरू आओस्, अथवा अहिले इभन रविन्द्र कौर हुनुहुन्छ, उहाँ जिएसपी स्कुलै एउटा ठुलो स्कुल चलाएर बस्नु भएको छ। सामाजिक क्षेत्रमा तपाईँहरू थोरै सङ्ख्यामा भए पनि राम्रो चाहिँ कन्ट्रिब्युसन छ। समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
एकदम राम्रो। समाजका सबै व्यक्ति, तपाईँ उदाहरण हेर्नुहोस् न, यहाँ हरेक सम्प्रदायका व्यक्ति यहाँ उपस्थित छन् र काँधमा काँध मिलाएर हिँड्छन्। जहिले पनि जहाँ भेटे पनि आदर साथ होइन नमन गर्छन् हामीलाई, हामीले पनि उहाँहरूलाई आदर गर्छौँ। समाजमा हाम्रो मायाप्रीति साटासाट हुन्छ, हामी घुलमिल भएर बसेको छौँ। अनि एकदम राम्रोसँग सरकारले हामीलाई सिख समुदायलाई राम्रोसँग पहिचान र अधिकार नदिए पनि समाजमा हामी घुलिएर बसेको छौँ। यहाँ वीरगञ्जमा, काठमाडौँमा, अन्य पनि ठाउँमा, नेपालगञ्जमा हाम्रो राम्रो छ। तपाईँले यहाँ उदाहरण पनि देखिरहनु भएको छ होला। हामी हरेक समाजसँग घुलमिल भएर एक आपसमा दुःख सुख साटासाट गरेर हामीहरू बसेका छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ हरेक ठाउँमा त्यो चिजलाई हामीले मिलाएको छौँ। त्यो हाम्रो गुरुहरूको एउटा विशेष then पनि हो कि सिख समुदाय जहिले पनि जहाँ गए पनि सबैसँग मिलेर बिना विवादको, बिना कुनै भेदभावको बसेको हुन्छ। र यो गुरुद्वारा मात्र यस्तो ठाउँ हो जहाँ हरेक जात जातिलाई welcome गरिन्छ। कोही पनि आएर सफा सुग्घर आफ्नो मर्यादा अनुसारले टाउकोमा चाहिँ शिर चाहिँ छोप्ने चलन छ, त्यो गरेर गएर माथा टेक्ने, दरबारमा जानलाई कसै सानो ठुलो कसैलाई ऊ छैन, यहाँको सफाइकर्मी होस् कोही पनि मान्छे होस्, त्यो गएर बकायदा दरबारमा सफा सुग्घर तरिकाले माथा टेक्न सक्छ।
नेपालमा पछिल्लो समय अधिकारका कुराहरू उठे, पहिचान र अधिकारका कुराहरू उठे। तपाईँको समुदाय पनि मधेसमै बस्दै आएको छ। समाजको विभिन्न क्षेत्रमा तपाईँहरूको सहभागितामूलक एउटा उपस्थिति रहेको छ। अधिकारको लागि तपाईँहरू खासै हेर्ने हो भने राज्यको विभिन्न अङ्गहरूमा तपाईँहरूको उपस्थिति कम छ। किन? तपाईँहरू नचाहेर हो या सरकारले नचाहेर हो?
एउटा के छ भने भन्ने बेलामा चाहिँ अल्पसङ्ख्यकलाई, सीमान्तकृतलाई अथवा माइनोरिटीलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ, बढी सम्मान दिनुपर्छ, बढी ग्राह्यता दिनुपर्छ भन्ने एउटा लेखिएको हुन्छ, चाहे त्यो संविधानमा लेखिएको होस्, चाहे किताबमा लेखिएको होस्, चाहे भाषणमा बोलिएको होस्। तर वास्तवमा के छ भने सिख समुदाय यो मामलामा अरू पनि समुदाय होलान्, तर सिख समुदाय विशेष रूपमा छ। र अर्को कुरो के छ भने सिख समुदायले माग्ने गर्दैन, सिख समुदायले माग्ने कामै गर्दैन। उनीहरूको आफ्नो रोब र आफ्नो रुबाब गुरुजीले यति दिनुभएको छ कि त्यो आफै त्यसमा आकर्षण र त्यो यसमा आफै सबै कुराहरू आउँछ, आफै आउँछ, अटोमेटिकली आउँछ, होइन। तर नेपाल सरकार चाहिँ यो मामलामा चुकेको छ र यसले चाहिँ सिख समुदायसँग सौतेनी व्यवहार गरेको छ। र मैले आज होइन 20 वर्ष भइसक्यो तपाईँहरूको मार्फत पत्रपत्रिका, मेरो इन्टरभ्यू, टिभीमा मैले पटक पटक लेख्ने गरेको छु, सिख समुदायलाई चाहिँ किन छुटाइएको, पहिचान खोइ त के के भन्ने कुराहरू विभिन्न ठाउँ ठाउँमा बेलामा कहिले के को जिकिर आउँछ, कहिले फेटाको कुरा आउँछ, कहिले के कुरा आउँछ, पासपोर्ट होस्, नागरिकता होस्, कहीँ त्यहाँ बिच बिचमा अब्सटेकल आउँछ। त्यहाँ गएर मैले पर्सनली उहाँहरूलाई लजिक दिनुपर्छ, उ गर्नुपर्छ, माथिसम्म लेख्नुपर्छ गरेर अनि पछि गएर त्यो वातावरण बाटो खुल्ने गर्दछ अनि बल्ल हामीले त्यो अधिकार पाउने गर्दछौँ, चाहे त्यो पासपोर्ट होस्, चाहे नागरिकता होस्, आदि कुरा होस्, होइन। तर अब सरकारले देख्दैन कि हाम्रो योगदान कति हो, हाम्रो लगानी कति छ, अनि हाम्रो समुदाय विश्वव्यापी रूपमा कसरी बसेको छ र यहाँ नेपालमा चाहिँ किन यसरी छ, यो पलायन हुँदैछ, किन पलायन हुँदैछ, यिनीहरूलाई कसरी रोक्ने, यिनीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरोतिर सरकारको ध्यान पटक्कै पनि छैन।
तपाईँहरू माग्नुहुन्न, स्वावलम्बी हुनुहुन्छ, यसमा त दुई मतै छैन, हेर्दाखेरि पनि त्यस्तो लाग्छ। अब वीरगञ्जमा जस्तै गुरुद्वारा, यति ठुलो गुरुद्वारा तपाईँहरू बनाउनु भयो, यो गुरुद्वारा कसरी चलेको छ र समाजका विभिन्न क्षेत्रमा तपाईँहरूको योगदानलाई सम्झिँदाखेरि के के सम्झिनुहुन्छ, के के गर्नुभएको छ? त्यही गाडीमै तपाईँहरू सीमित हुनुहुन्छ या अन्य क्षेत्रमा तपाईँहरूको छ उपस्थिति?
त्यो पुरानो गुरुद्वारा साहब मेन रोडमा थियो। हाम्रो पपुलेसन, हाम्रो सङ्ख्या घनत्व बढी थियो, त्यहाँ नभएपछि यो जग्गा किनेर आफ्नै पैसाले यसलाई चाहिँ हामीले सुरु गऱ्यौँ। कालान्तरमा के भयो भने यसलाई हामीले बनाउँदाखेरि एकदम ठुलो आकार प्रकारले आफ्नो समाज अटाउने हिसाबमा विशाल बनाउने प्रयास गऱ्यौँ र धेरै खुबसुरत पनि बनाउने प्रयास गऱ्यौँ। कालान्तरमा जब हाम्रो जनसङ्ख्या घट्न थाल्यो, व्यापार कम हुन थाल्यो, हामी लाचार भयौँ अनि यो यसको काम रोकियो। हाम्रो समाजमा के अठोट थियो भने अब हामी आफ्नै समाजले बनाउने, अरूसँग नलिने, सरकारसँग नलिने अठोट थियो। त्यसलाई हामीले कुनै हदसम्म कायम गऱ्यौँ। तर बिचमा काम ठ्याम्रमै रोकेपछि, एकदमै रोकेपछि, धेरै कुराहरू आएपछि हामीले फेरि सुरु गऱ्यौँ, आफैबाट सुरु गऱ्यौँ। अनि अब नसक्ने अवस्था आयो, घट्दै गएको छ हाम्रो सङ्ख्या र त्यसपछि आर्थिक अवस्था पनि राम्रो छैन भनेपछि के गर्ने भनेपछि हामीले साथीभाइ अरू पनि समुदायसँग भन्यौँ र अहिले आजको दिनमा सबै समुदायको सहयोगले यो निर्माण भएको छ र भइरहेको छ।
समाजमा सिख समुदायको योगदानलाई सम्झिँदाखेरि जस्तै मैले भनिहालेँ, तपाईँले पनि भन्नुभयो कि हाम्रो समुदाय गाडीको विभिन्न लाइनमा होइन, त्यसको भ्यालु चेनमा चाहिँ एउटा जोडिएको समुदाय थियो र बन्द हडताल अथवा विभिन्न यो अलिकति त्यस्ता किसिमले पलायन हुनुभयो। अब भएको तपाईँको सिख समुदाय कस्तो व्यवसायमा आबद्ध छ र समाजको क्षेत्रमा तपाईँको योगदान सम्झिँदाखेरि के के योगदान सम्झिनुहुन्छ?
म एउटा कुरा छुट्यो, सिख समुदायले यातायातमा जुन सहयोग गर्यो सवारी साधनमा त्यो त छँदैछ। त्यो बाहेक प्रविधिकमा पनि हाम्रो स्वर्गीय इन्जिनियर मनोहर सिंह हुनुहुन्थ्यो, उहाँले काठमाडौँको पुरानो खानेपानीको सेटअप गर्ने सिंह साहब उहाँ हुनुहुन्थ्यो। उहाँको छोरो इन्जिनियर हरदयाल सिंहजी हुनुहुन्थ्यो। उहाँले सडक विभागको इन्जिनियर हुनुहुन्थ्यो। उहाँले पनि धेरै काम गर्नुभयो। उहाँले हाम्रो गुरुहरूको जुन वाणी छ, जीवनी छ, त्यसलाई नेपालीमा उल्था गरेर किताबहरू पनि प्रकाशन गर्नुभयो। र मैले पनि त्यो उहाँको त्यो देखादेखी प्रेरणा लिएर मैले पनि केही त्यसरी पत्र पत्रिकामा आजको प्रतीकमा पनि एउटा सानो गुरु साहेब गुरु गोबिन्द सिंहजी महाराजको एउटा लेख आएको छ र त्यसरी चाहिँ उल्था गरेर त्यो हामीले गर्ने गरेका छौँ। र यातायात सवारी साधन बाहेक पनि प्राविधिकहरू पनि हाम्रो समुदायका भए र पर्चुनका व्यवसाय गर्ने हाम्रो समुदायबाट हैन, भारतबाट चाहिँ पर्चुनको काम गर्ने, पर्चुन भनेपछि तपाईँको सबै कुरा हुने, त्यसमा चाहिँ रासन र तरकारी हुन्थेन, बाँकी अब त्यसलाई सानो भाटभटी नै सम्झिनुहोस् अहिलेको। त्यो चिज वीरगञ्ज, हेटौडा, नारायणघाटमा त्यसको व्यवसाय पनि ल्याउने सिख समुदायले नै धेरै योगदान गरेको छ। अरू पनि थियो होला तर विशेष सिख समुदायले पनि गरेको थियो। त्यो बाहेक सेरे पन्जाब होटल, जुन पन्जाबी भोजनको एउटा परिकार छ जुन आज वीरगञ्जमा छैन, त्यसको सुरुवात पनि 50 वर्ष अगाडि यहीँ वीरगञ्जमा मिना बजारमा अनि हेटौडामा मेन रोडमा त्यो पनि हाम्रो समुदायले नै सुरु गरेको। त्यसपछि भारतबाट कोकोकोला जस्तो अन्तर्राष्ट्रिय पेयलाई, कोकोकोला, फेन्टा, बिस्लेरीलाई नेपालमा सर्वप्रथम आयात गर्ने पनि सिख समुदाय हो। धेरै वर्षसम्म त्यो पेय पनि। त्यसपछि पछि लिम्का, थम्सअप, गोल्ड स्पट भन्ने आउँथ्यो यहाँ हाम्रो नेपालमा। कोकोकोला त्यतिखेर भएको थिएन, पछि गएर सुरु भयो। हेटौडामा स्टार लेमो र अरेन्जको फ्याक्ट्री थियो। त्यसरी चाहिँ त्यो गरेर अनि त्यस्ता अरू पनि केही यस्ता मतलब ठेक्कापट्टा आदि इत्यादि काम सिख समुदायले गरेर विभिन्न पाटाहरूमा विशेष योगदान दिएको, लगानी गरेको कुराहरू चाहिँ छ। र गाडीमा पनि तपाईँको सबै सिख समुदायका मतलब गुरुजी हुन्। अब अहिले त के छ भने जति पनि सवारी साधनका धनीहरू छन्, कसैसँग 10वटा छ, कसैसँग 100वटा छ, कसैसँग 300 गाडी पनि छ। उहाँहरूले के भन्नुहुन्छ भने सुरुवातमा म त्यहाँ खलासी थिएँ अथवा हेल्पर थिएँ अथवा ड्राइभर थिएँ, गुरुजी थिएँ, अनि उहाँहरूकै औँला समातेर आज म 100वटा गाडीको, 50वटा गाडीको साहु बनेको उहाँहरूको then हो भन्ने कुरो धेरै राम्रो मान्छेहरूले मनन गर्छन्।
सिख समुदायमा सबभन्दा सम्पन्न तपाईँहरूको नेपालमा सम्झिँदाखेरि अथवा टप 10मा अथवा टप 1मा कसलाई सम्झिनुहुन्छ, को को हुनुहुन्छ?
मैले त्यसरी त्यो कुरालाई को टपमा छ, को बिलो छ अथवा के छ भनेर अब त्यो होइन।
एउटा हुन्छ नि तपाईँहरूको आफ्नो एउटा मूल्याङ्कन गर्ने कुराहरू।
अब यस्तै छन्, सबै मेहनती छन्, सबै राम्रा छन्, गरी खाएका छन्, ठिक छ।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँले हाम्रो समुदायको बारेमा, गुरुजीको बारेमा केही विचार राख्न आजको यस्तो महान दिनमा, महापर्वको दिनमा दिनुभएकोमा म तपाईँलाई, तपाईँको टिमलाई, तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट, समुदायको तर्फबाट पनि दिन्छु। धन्यवाद।